स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी यो फिजिक्सबाट के त भन्दाखेरि व्हिटस्टोन ब्रिज चाहिँ हाम्रो न्युमेरिकलबाट यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्छौँ यहीँबाट है। अब के हुन्छ त भन्दाखेरि यो अब दिएको छ हामीलाई व्हिटस्टोन ब्रिजको चाहिँ कन्डिसन देखिन्न, यहाँ फिगर त्यस्तो देखिन्न, हामी अब नदेखिने बित्तिकै होइन कि भन्ने गइहाल्छौँ। तर के हुन्छ त यहाँ अलिकति निहालेर हेर्ने हो भने यहाँ चाहिँ छ। के छ त भन्दाखेरि यहाँ एउटा यो ट्रायङ्गुलर रूपमा देखाएको मात्र छ। किन भन्दाखेरि यहाँ ए र बी भन्ने पोइन्ट छ, कुनै पनि इन्डिङ र स्टार्टिङ पोइन्ट छ भनेपछि ए अहिले कसरी बसिरहेको छ त भन्दाखेरि यसरी, जस्तै हामीले कुनै पनि बक्स, टिभीको बक्स किनेर ल्यायो भने त्यो जुन बक्स ओपन गर्दाखेरि यो पल्टेको चिजलाई यसरी ओपन गर्छौँ नि त, माथिको जुन मुख हुन्छ त्यो ओपन गर्छौँ। हो त्यस्तै गरी यहाँ पनि के भइरहेको छ त भन्दाखेरि यसरी के भइरहेको छ त, च्यापिरहेको छ क्या, यसरी बसिरहेको छ। अब हामीले यसरी खोलिदियो भने यो चाहिँ के को फिगर आउँछ त भन्दाखेरि हाम्रो व्हिटस्टोन ब्रिजको कन्डिसनवाला फिगर आउँछ। अब एलाई तन्काएर यहाँ पुर्याइदिउँ, एलाई कहाँ लगिदिउँ, यहाँ लगिदिउँ के। अब त्यो लगेपछि त्यसको फिगर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो अब यो के हो त, हाम्रो ए भन्ने पोइन्ट हो होइन, ए भन्ने पोइन्ट हो। अब यसलाई तन्काएर लानु छ, हाम्रो के छ त, तन्काएर लानु छ भनेपछि तन्काएर जाने भयो, यसरी तन्किने भयो। तन्किने भइसकेपछि अब हाम्रो बाँकी हाम्रो यो रेसिस्टर यसरी आउने हो, अनि बाँकी हाम्रो यो तलको रेसिस्टर यसरी जाने हो, यसरी आउने हो। अनि त्यसपछि हाम्रो त्यो पल्टिसकेपछि यो त बिचमा बस्ने भयो, यो बिचको के हो त भन्दाखेरि एक्सवाई, ल एक्सवाई, यो एक्सवाई बिचमा बस्ने भयो भनेको यस्तो हुने भयो हाम्रो, यस्तो हुने भयो एक्सवाई, ल यसरी बस्ने भयो। अनि एलाई बीलाई पनि तन्काएर यता लगिदियो भनेपछि बी पोइन्ट यता हुने भयो। अब आयो कि नै, अब हाम्रो जुन व्हिटस्टोन ब्रिजको फिगर थियो, प्रुभ गर्दाखेरि जुन बनाएको फिगर थियो त्यस्तै फिगर आयो कि नै, सबैको रेसिस्टेन्स are छ। यति भइसकेपछि अब हामीले यो व्हिटस्टोन ब्रिजको रुल फलो गर्छ कि नै भन्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यो दुईटाको रेसियो इक्वल टु यो दुईटाको रेसियो हुनुपर्छ। भनेको कस्तो त भन्दाखेरि यो दुईटाको रेसियो भन्ने यसलाई पी क्यू आर एस मान्ने हो भने P by Q equals to के त भन्दाखेरि हाम्रो are by x हुनु पऱ्यो। भनिसकेपछि are by x हुनु पऱ्यो भने are by are छ, सबैमा आर छ भनेपछि are by are भनेको दुइटैको वान इक्वल्स टु इक्वल छ, रेसियो के छ, इक्वल छ। त्यसो भए यहाँ हाम्रो के जाने भयो त भन्दाखेरि यहाँ करेन्ट जेरो जाने भयो, करेन्ट जाने नै भएन। यहाँ के जाने नै भएन, करेन्ट चाहिँ हाम्रो आइजी जाने भएन, यता करेन्ट जाने भएन। यो हाम्रो जुन बिचको थियो, सरी उल्टो माथिको फिगरमा गएछु, यहाँ चाहिँ आइजी चाहिँ जाने भएन, यहाँ करेन्ट जाँदैन है, करेन्ट जाँदैन। नगइसकेपछि अब हामीले यसलाई जाँदैन भने किन राखिरहने, यसलाई मेटिदिउँ, करेन्ट जाँदैन। जब व्हिटस्टोन ब्रिजको कन्डिसन फलो गर्छ, यो दुईटाको रेसियो र यो दुईटाको रेसियो जब इक्वल हुन्छ त्यतिखेर चाहिँ बिचबाट करेन्ट जाँदैन। त्यो नगइसकेपछि त्यसले के हुन्छ त हाम्रो व्हिटस्टोन ब्रिजको फलो गर्छ। भनेपछि अब यहाँबाट करेन्ट आयो भने चाहिँ दुई ठाउँमा विभाजित भयो। भइसकेपछि अब हाम्रो के हुने भयो, माथिको आयो यसरी आयो, अनि माथि के भयो, एउटा रेसिस्टर सिरिजमा छ फेरि दुईवटा, अनि अर्को रेसिस्टर भयो, अनि त्यसपछि यता भयो, यो ए भयो, यो बी भयो। अनि त्यस्तै गरी यता तलबाट नि के भयो त हाम्रो, यता आयो एउटा दुईवटा, के भयो यसरी आयो। भनेपछि यहाँ आर, यहाँ आर, यहाँ आर, यहाँ आर, सबै आर हो। भनेपछि अब इक्विभ्यालेन्ट के हुने भयो त हाम्रो, यो के छ प्यारलमा छ भनेपछि आर इक्यू के हुने भयो त भन्दाखेरि हाम्रो यो दुईटाको सम गऱ्यो भने माथि कति हुन्छ, टु are हुन्छ। भनेपछि वान बाई are one भन्न मिल्यो माथिकोलाई, प्लस वान बाई are two भनेपछि यो दुईटाको सम are one हो भनेपछि टु के हुने भयो त हाम्रो माथि वान बाई टु are हुने भयो, प्लस तल के भन्ने भयो वान बाई टु are हुने भयो, यो दुईटा एड हुने भयो, सिरिजमा छ फेरि।
अब टोटल पो प्यारलमा भएको। अब यति भइसकेपछि वान बाई are इक्यू हुने भयो, अर हुने भयो यसरी। यति भइसकेपछि अब एलसिएम टु are लिँदाखेरि टु बाई टु are हुन्छ, टु are हुन्छ। अब टू टू क्यान्सल भएपछि वान बाई are हुन्छ। One by R equals to one by R EQ भनेको कति हो त भन्दाखेरि हाम्रो आर हो। भनेपछि हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स यसमा कति हुँदो रहेछ त? आर हुँदो रहेछ। हो, यो निकाल भन्छ हामीलाई, कहिलेकाहीँ सोधिदिन्छ इक्जाममा। कति रहेछ त? आर रहेछ। अर्को के थाहा पाउन सकिन्छ त भन्दाखेरि सबैमा हेर्नु त आर मात्र छ, रेसिस्टर are छ सबैमा। रेसिस्टेन्स, रेसिस्टरको भ्यालु रेसिस्टेन्स कति छ? आर छ। त्यहाँबाट नि हामीले एमसिक्यूमा लगाउनु पऱ्यो भने झ्याट्टा आर लगाइदिए हुन्छ है त। अब यो फिगरको काम त सक्यो। यति हामीले यो फिगरबाट के लियौँ त? सामान्य कन्सेप्ट लियौँ है त। यो फिगरबाट सक्यो। यो बोर्डमा धेरै पटक सोधेको छ। अब आयो यसको पालो। अब यहाँ पनि हेर्नुहोस्, अब एबिसी र यसलाई डी भनिदिउँ है। पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट। अब एबाट स्टार्ट भएको छ, बीमा सकिएको छ भनेपछि यहाँबाट के हुने भयो हाम्रो? ए जाने भयो, जाने भयो कि नै? ए जाने भयो। यहाँबाट के आउने भयो त? बी। फाइनल पास के हुने भयो? बी पास हुने भयो। अब हाम्रो व्हिटब्रिज हुनुको लागि यहाँ सी हुनु पऱ्यो, अनि त्यसपछि के हुनु पऱ्यो त? यहाँ डी हुनु पऱ्यो, सी डी हुनु पऱ्यो। अब हाम्रो यहाँ कनेक्सन हेरौँ के। अब के हेरौँ? हामीले बनाउन खोज्ने के, त्यही व्हिटस्टोन ब्रिजको फिगर बनाउन खोज्ने। अब हामीले बनाउन खोजौँ कि के बनाउन खोजौँ भन्दाखेरि, अब के बनाउन खोजौँ त भन्दाखेरि हामीले अब यहाँ कनेक्सन कहाँदेखि, जस्तै कहाँ गयो, यसलाई ए भन्न मिल्यो कि नै? यहाँबाट सेम करेन्ट हो, यसलाई बी भन्न मिल्यो। यो पोइन्टलाई के त? बी भन्न मिल्यो। यहाँसम्म यहाँ एउटै त हो करेन्ट बग्ने, बी भन्न मिल्यो। अब एसी, अब हामीले एसी कति ओम छ? एदेखि सी, एसी हाम्रो यो एसी भनेपछि 2 ओम छ होइन एसीसम्म भनेपछि यहाँ एसी। अनि त्यसपछि त्यस्तै गरी सिडी, सिडी, ल सिडी, सिडी यसरी जोडिदिने के, केही छैन। अनि बिडी, बिडी भनेको कता त? यता बिडी, बिडी। अनि त्यसपछि बिडी भयो। अनि बी सिबी, सिबी, सिबी कति छ? यहाँदेखि सी यहाँबाट गयो, यहाँबाट बी भयो। सिबी भनेपछि कति छ हाम्रो? फेरि 2 ओमको रेसिस्टर छ। अहिले रेसिस्टर राम्रो भएन होला है मार्करले। अनि त्यसपछि हाम्रो एडी कति छ? एबाट डी कस्तो? एडी हाम्रो के छ? यस्तो छ। भनेपछि एदेखि कहाँ त? डी। यो बाटो गएको छ, फेरि यहाँबाट गएको छ डी। भनेपछि यति हामीलाई फिगर आयो। फिगर आइसकेपछि सबैको रेसिस्टेन्स कति छ? 2 ohm, 2 ohm, 2 ohm, 2 ohm, सबको 2 ओम छ। भनेपछि हामीलाई एन्सर थाहा भइसकेपछि यसको सबै ओभरअल 2 ओम हुन्छ। अब रेसियो हेरौँ, यहाँको र यहाँको रेसियो हेरौँ। ल के हेरौँ त? यहाँको र यहाँको रेसियो हेर्दाखेरि के हुन्छ हाम्रो? 2:2। अनि यहाँको र यहाँको रेसिस्टर के अरे रेसियो हेरौँ भनेपछि सेम छ, रेसियो सेम छ हो कि नै? रेसियो सेम छ। रेसियो सेम छ भनेपछि यसले के त व्हिटस्टोन ब्रिज कन्डिसन फलो गर्यो। भनेपछि यहाँबाट करेन्ट पास हुने भयो त? भएन। यहाँबाट करेन्ट पास नहुने भइसकेपछि अहिलेको जस्तै कन्डिसनमा गयो हाम्रो। अब यो के गयो त? अहिलेको जस्तै कन्डिसनमा गयो। अब गयो भनेपछि हामीले अब के गर्न पायो त भन्दाखेरि अहिलेको जस्तै गर्ने सेम। अब एबाट गयो, यहाँ माथि दुईवटा प्यारलमा, सरी सिरिजमा, अनि यहाँबाट तल गयो, यसरी ए गयो, यसरी बीमा पास भयो फाइनल। भनेपछि 2 ohm, 2 ohm, 2 ohm, 2 ohm यसरी भयो। अब यति भइसकेपछि हामीले अब इक्विभ्यालेन्ट निकालौँ न त। वान बाई के हो त? Are equivalent हुन्छ। भनेपछि माथिकोलाई समलाई वान बाई are one मानौँ, प्लस तलकोलाई वान बाई are two मानौँ। यति मानिसकेपछि अब हामीले के गर्न पायो त भन्दाखेरि माथिको टोटल के भयो? 1/4 ओम भयो होला। प्लस तल पनि के त? यो दुइटा सम गरौँ, यो दुइटा सम गरौँ भनेपछि 1/4 1/4 भनेपछि 2/4 होला।
2 बाई 4 भइसकेपछि 1 बाई 2 हुन्छ। अब 1 बाई 2 हो भने चाहिँ वान बाई, अब हाम्रो वान बाई are इक्यू छ इक्वल्स टु 1 बाई 2 छ भने चाहिँ अब आरइक्यू चाहिँ कति हुने भयो त? 2 ओम हुने भयो। हाम्रो आरइक्यू इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुने भयो? 2 ओम हुने भयो। भनेपछि हाम्रा दुईवटा फिगर यसरी थिए। अब हामीले यस्तो न्युमेरिकल, अर्को नयाँ टाइपको न्युमेरिकल छ, के छ त भन्दाखेरि अब हामीलाई त्यस्तै दिएको छ, के त? व्हिटस्टोन ब्रिजको फिगर दिएको छ, यस्तै छ हो कि होइन भनेर मैले भनेको छैन। पक्का हुनको लागि के त? रेसियो सेम हुनुपर्छ। कहाँको? यहाँको र यहाँको रेसियो, यहाँको र यहाँको रेसियो इक्वल हुनुपर्छ। अनि मात्र के त, के भन्छ, व्हिटस्टोन ब्रिजको कन्डिसन फलो गर्छ। अब यहाँबाट बिचबाट करेन्ट पास हुनु भएन कि त्यो कन्डिसन फलो गर्नको लागि है त। त्यति भइसकेपछि अब हामीलाई एउटा ब्याट्रीमा जोडिया छ, जसको ई चाहिँ कति छ त भन्दाखेरि हाम्रो 9 भोल्ट छ। ई 9 भोल्ट छ भनेपछि अब हामीलाई यहाँ करेन्ट कति पास हुन्छ त्यो निकाल भनेको छ। करेन्ट कति पास हुन्छ त्यो निकाल भनेको छ। अब भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि, यसलाई देख्ने बित्तिकै के चाहिँ गर्नु पर्यो त भन्दाखेरि अब सुरुमा हामीले त्यो कन्डिसन फलो गर्ने, कुन त? व्हिटस्टोन ब्रिजको चाहिँ जुन हाम्रो छ, जुन रुल छ, त्यो रुल फलो गर्छ कि गर्दैन हेर्ने। अब यहाँको, यहाँको, यहाँको र यहाँको रेसियो हेर्ने भनेको 15 बाई उता 13 इक्वल्स टु यता के त? 10 बाई 20 भनेको कति भयो त? 1 by 2 equals to 1 by, ratio same छ, रेसियो सेम छ, फलो गर्यो भनेपछि यहाँ 5 ओमको रेसिस्टेन्समा चाहिँ करेन्ट के त पास हुने भयो त? भएन। अब करेन्ट यहाँ पास नहुने भएपछि यसको त कामै भएन, होइन? यसले त व्हिटस्टोन ब्रिज फलो गर्यो भने चाहिँ यहाँबाट करेन्ट पास भयो? भएन, यसको काम भएन। अब त्यस्तै गरी अब हामीले त यहाँ अब इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालौँ। पहिला सुरु के निकालौँ? इक्विभ्यालेन्ट रेसिस्टेन्स आरइक्यू निकालौँ। अब त्यो भनेको के हो त भन्दाखेरि यो दुईवटा प्लस 1 बाई 2, यो R1 हो, यो दुइटाको एडिसन R1 हो भनेपछि 1 बाई R1 हुनु पऱ्यो, प्लस 1 बाई R2 हुनु पऱ्यो। भनेपछि R1 हामीले के त करेन्ट डिभिजन भएको छ यहाँ भनेपछि एउटा यताबाट गइरहेछ, यता यताबाट गइरहेछ, फेरि यो दुइटा के छ? सिरिजमा छ। भनेपछि हाम्रो 15 प्लस 30 भनेको कति त? 45, 45 ओम हाम्रो माथिको हुने भयो। अनि तलको कति हुने भयो त हाम्रो? यसलाई के मानौँ? R1 मानौँ। अनि त्यसपछि तलको के हुने भयो? 10 प्लस 20 हुने भयो, के त? 30 ओम हुने भयो। 30 ओम भनेको हाम्रो के त? R2 मानौँ। अब R2 भनेपछि यो दुइटा केमा रह्यो त भन्दाखेरि प्यारलमा भयो। प्यारलमा भइसकेपछि हाम्रो यो फर्मुला लाग्ने भयो। अब यति लागिसकेपछि 1 by REQ equals to 1 by 45 plus 1 by 30, 1 by 30 गऱ्यौँ। यति गऱ्यौँ। अब यति गरिसकेपछि अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि अब इक्विभ्यालेन्ट निकालौँ। अब अरू त के नै गर्नु छ र? वान बाई के त? इक्यू हुने भयो, वान बाई इक्यू हुने भयो। अनि त्यसपछि हाम्रो के हुने भयो त भन्दाखेरि अब हामीले यहाँ अलिक प्रब्लम सल्भ गरौँ। 30 प्लस 45 कति हुने भयो? 30 प्लस 45, 75। 75 भनेपछि अब 40 इन्टु 3 कति हुन्छ हाम्रो? 40 इन्टु 3 भनेपछि 120, 35, 135 हुने भयो, 135 हुने भयो। किन भन्दाखेरि 120 15 भनेपछि 35 हुने भयो। यति भनेपछि हाम्रो कति हुने भयो त? यो माथिको 75 बाई 135 गर्दाखेरि हाम्रो आउने चाहिँ कति रहेछ त भन्दाखेरि 1 बाई 18 आउँछ। यति आउँछ, 1 बाई 18 आउँछ। 18 आइसकेपछि अब हामीले 1 बाई आरइक्यू निकाल्ने हो नि त। भनेको के हुने हो? 1 बाई 18 हुने भयो। 18 भइसकेपछि अब हाम्रो आरइक्यू कति हुन्छ? सरी, यहाँ त जेरो पनि हुन्छ नि। 45 इन्टु 13, 15 हुन्छ। होस्, त्यही त। अनि कहाँबाट आउँछ त? अनि 18 ओम भयो। हाम्रो यो रेसिस्टेन्स, इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आयो त? 18 ओम आयो। अब 18 ओम आइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब रेसिस्टेन्स आयो, भोल्टेज पनि दिएको छ भने चाहिँ हामीलाई निकाल के भने करेन्ट निकाल भने। अब करेन्ट निकाल्नको लागि हाम्रो ओम ल के छ त भन्दाखेरि भी इक्वल्स टु आइआर हो। के त? अर भी इक्वल्स टु आइआर लगाइदियो भने हाम्रो करेन्ट पनि आयो। भनेको अब V by R equals to I गऱ्यो भने अब Or I equals to V भनेको 9/18 गरिदियो भने इक्यू है, रेसिस्टेन्स चाहिँ इक्विभ्यालेन्ट। ल के अब हाम्रो I equals to 1/2 हुने भयो। 1/2 भनेको कति हो त? I equals to 0.5 ampere भनेको हाम्रो यो सर्किटमा त करेन्ट कति कति बग्ने रहेछ त भन्दाखेरि 1.5 एम्पियर बग्ने रहेछ। भनेपछि हाम्रो यतिसम्म यसरी क्वेसन सोध्छ। मैले खालि कन्सेप्ट दिन खोजेको। धन्यवाद।